हेलो गाइज, यतिखेर म चाहिँ बुढा सुब्बामा रहेको छु। आज मेरो भ्लगमा चाहिँ भोजपुरबाट एकदम आवाजका धनी, स्वरका धनी, यो के भन्छ सारङ्गी कलाका धनी साथीहरू हुनुहुन्छ। उहाँहरूसँगको म छोटो कुराकानी गर्नेछु र उहाँहरूको यो जादुमय स्वर र यो सङ्गीत तपाईँहरूमाझ प्रस्तुत गर्दछु। हजुरको शुभ नाम?
मेरो सुभाष गन्धर्व।
कुन ठाउँबाट आउनुभयो?
भोजपुर जिल्ला अरुण गाउँपालिका 6बाट।
भोजपुरबाट आउनुभएको छ, सुभाष गन्धर्व हुनुहुन्छ। अनि यता साथी?
मेरो नाम चाहिँ हिमाल गन्धर्व हो।
हिमाल गन्धर्व, हजुर पनि भोजपुरबाट? ओके, भोजपुरको साथीहरू हुनुहुन्छ। सुभाष र हिमालको यो जोडीको सारङ्गीको धुन हामी सुन्नेछौँ। हस्, बजाइदिनुहोस् एउटा।
थुन्सेको भारी बिसाउँदै, थुन्सेको भारी बिसाउँदै, चिन्डोको बिरको खोलाना, नचिने माया के भो र है, मुसुक हाँसे बोलाना, है मुसुक हाँसे बोलाना। थुन्सेको भारी बिसाउँदै, चिन्डोको बिरको खोलाना, नचिने माया के भो र है, मुसुक हाँसे बोलाना, है मुसुक हाँसे बोलाना। कहाँ होला लैलै घर गाउँ, चिनजान गरौँ लौ न लौ। हो कहाँ होला लैलै घर गाउँ, चिनजान गरौँ लौ न लौ। पिरतीको डोरीले बाँधी जाउँ, सुन न सुन ए हजुर, घर जमालैले गरे जाउँ, ए घर जमालैले गरे जाउँ। थुन्सेको भारी बिसाउँदै, चिन्डोको बिरको खोलाना, नचिने माया के भो र है, मुसुक हाँसे बोलाना, है मुसुक हाँसे बोलाना। जुन घाम साँची राखेर, सिरैमा फेटा बाँधेर, हो जुन घाम साँची राखेर, सिरैमा फेटा बाँधेर, चार दिशा चार धाम हेरेर, लाई माया हजुर यही बेला, पुर्ख्यौली मुटुमा जपेर, ए पुर्ख्यौली मुटुमा जपेर, थुन्सेको भारी बिसाउँदै, चिन्डोको बिरको खोलाना, नचिने माया के भो र है, मुसुक हाँसे बोलाना, है मुसुक हाँसे बोलाना, है मुसुक हाँसे बोलाना, है मुसुक हाँसे बोलाना।
भिडियो खिच्दा ल, त्यसै त्यत्तिकै कन्टिन्यू। नदेखाउ, नदेखाउ ल। हेलो साथी हो, आज तपाईँहरू माझमा म धरानमा रहेको छु, विजयपुरमा यो बुढा सुब्बाको मन्दिरमा रहेको छु र मसँग हुनुहुन्छ दुईजना गाइने भन्नुहुन्छ होला होइन, गन्धर्व साथीहरू रहनुभएको छ। उहाँहरूको आवाज सुरिलो देखिरहनु भएको छ। उहाँसँग छोटो कुरा गर्छु म। यहाँहरूले यो अब यो मौलिक संस्कार भनौँ न होइन, गन्धर्व समुदायको त मौलिक संस्कार संस्कृति पुर्ख्यौली पेसा अँगालिरहनु भएको छ होइन। अब यसलाई अब अनर्थ लाग्न सक्छ, तथापि अब मन्दिरमा विभिन्न ठाउँमा तपाईँहरू यसरी आफ्नो कला प्रस्तुत गरेर रुमाल ओछ्याएर एउटा सहयोग सङ्कलन गर्नुहुन्छ, यसलाई विभिन्न अर्थले नै परिभाषित गर्छन्, तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ?
मान्छेले भन्छन् यत्रो यत्रो हात खुट्टा छ, त्यसरी मागेर के बसेको, अरू काम गर्न। अब आफूले जानेको यही छ, हाम्रो पुर्खौली पेसा पनि हो एक त।
आफूलाई गौरव पनि लाग्छ होला होइन, यो कला हो नि त होइन यो।
मान्छेले कतिले अब राम्रो तरिकाले गन्धर्वहरू भाइहरू जसो यस्तो खालको एकदम खुसी लाग्यो, युवक केटाहरू जसो यसरी गीत गाएर हिँड्छौ अन्त कति खुसी हुन्छन्, कतिले त नराम्रो पनि भन्छन्, यत्रो यत्रो हात खुट्टा छ के मागेर हिँडेको, जानु नि विदेशतिर। नेपालीको सोचाइ सबैको त्यही हो, आर्थिक घरमा अवस्था कमजोर हुन्छ सबैकै प्राय, जानु नि विदेशतिर।
अब मलाई एउटा कुरा भनिदिनु हजुरहरू, अब तपाईँले भनिहाल्नुभयो चाहिँ युवाहरू हुनुहुन्छ, यसरी कमाइ चाहिँ कति हुन्छ ठ्याक्कै भन्न मिल्छ?
हाम्रो ठेकान चाहिँ हुँदैन, कोही बेला महिनाको चाहिँ 12-14 हजार 15 हजार हुन्छ कोही बेला, कोही बेला त्यो पनि हुँदैन।
अनि जीविकोपार्जन हुन्छ त, आफू बस्नु पऱ्यो, खानु पऱ्यो।
त्यस्तो हो यो के छ भने हामी यता अलिअलि कमाउने, अनि यता घरमा पनि खेती किसान त गर्नै पर्यो, जानु पर्यो, सबैको हुन्छ, हाम्रो पनि छ। अनि उनीहरूले पनि घरमा यसो अलिअलि घर घरैबाट खेलखाल गरिरहेछ खेती किसानबाट, मान्छेलाई चाहिने त्यही अन्न पानी नै हो सबैभन्दा ठुलो कुरा।
तपाईँहरू चाहिँ जम्मा जम्मी पुर्खाले अँगालेको पेसा अवलम्बन गर्ने नछोड्ने नि योजना बनाउनुभएको छ।
नछोड्ने।
अनि जस्तो तपाईँहरू त गाउँदै हुनुहुन्छ होइन, यो सारङ्गी रेट्नुहुन्छ, अनि तपाईँहरूको सन्ततिहरूलाई चाहिँ सिकाउँदै हुनुहुन्छ कि भन्ने लाग्छ?
बच्चाहरूलाई पनि सिकाउँदैछु, तर अबको बच्चाहरूले यसरी गीत गाएर चाहिँ सायद हिँड्दैन होला लाग्छ मलाई चाहिँ, मेरो मनमा जति लागेको चाहिँ हिँड्दैन होला। र पनि अब घरमा यसरी अब कुनै आफ्नो संस्कृति संस्कार, आफ्नो एउटा संस्था पनि छ हाम्रो गन्धर्व संस्थामा, अनि हो त्यसले चाहिँ अलिअलि सिकाउँदैछौँ, गर्दैछौँ।
गन्धर्व समाज सेवा समाज भन्नुहुन्छ। आदरणीय दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ CMTV Nepal. म छु यतिखेर तपाईँहरूको साथी काजी र मसँग हुनुहुन्छ एकदमै मिठो स्वरका धनी, सङ्गीतका धनी गन्धर्व साथीहरू हुनुहुन्छ। उहाँहरूसँगको कुराकानी मैले तपाईँलाई जोडिरहेको छु। म पुनः एउटा फेरि सुन्न चाहन्छु यहाँहरूको सङ्गीत।
चौतारीको बर पिपल मायालुको नजर, मायासँगै बस्ने रहर। चौतारीको बर पिपल मायालुको नजर, मायासँगै बस्ने रहर।
यहाँ आउनु न, यहाँ आउनु यहाँ, किरण
ए हजुर घाम लाग्यो रमाइलो, जता हेरे पनि हजुर फुलमै रमाइलो, जता हेरे पनि हजुर फुलमै रमाइलो।
यता बस्दा नि हुन्छ। देव भाइ यहाँ बस्छ, म आउँदैछु ल, आउनु न यहाँ। नेपाल कला सङ्गीतको भरिपूर्ण देश हो।
राम्रो सिगारेर साथी राम्रो मिलेर, माया राम्रो दिलै खोलेर, सानो के छ थाहा छैन आफ्नै लाग्छ झुकेर, दुई वचन मिठो बोलेर। ए हजुर घाम लाग्यो रमाइलो, जता हेरे पनि हजुर फुलमै रमाइलो,
साथीहरू, तपाईँहरू मसँग हुनुहुन्छ आज दुईजना गन्धर्व साथी हुनुहुन्छ। उहाँहरू भोजपुरको हुनुहुन्छ, सुभाष भन्नुभयो, सुभाष अनि हिमाल गन्धर्व हुनुहुन्छ। उहाँहरूले चाहिँ यति मिठो सारङ्गी रेट्नुहुन्छ कि, यति मिठो सङ्गीत भर्नुहुन्छ कि उहाँहरूको आवाज होइन पूर्व देशैभरि नेपालमा यस्ता कला भएका मान्छे अथाह हुनुहुन्छ। कलाको संरक्षण गर्नुभएको छ उहाँहरूले, आफ्नो पुर्ख्यौली पेसाको उहाँहरूले संरक्षण गरिरहनु भएको छ। धेरैले भन्छन् उहाँहरूलाई माग्ने, किन यसरी चाहिँ हातखुट्टा भएका मान्छेहरू सारङ्गी रेटेको, किन यसरी सडकमा माग्न बसेको। तर उहाँहरूले माग्न मात्रै नभएर एउटा पुर्खाको चलन संस्कार संस्कृतिलाई बचाइरहनु भएको छ र आज हामीले उहाँहरूसँग भेटघाट गर्ने जमर्को गर्ने मौका पाएका छौँ। त्यसैले यो भिडियो हेरिरहने सम्पूर्ण दर्शकहरूलाई म के आग्रह गर्न चाहन्छु भने उहाँ जस्ता गन्धर्व साथीहरू धेरै हुनुहुन्छ। हुन त विकृति पनि छ, गन्धर्व साथीहरूबाट विकृति पनि भएका छन्, तथापि राम्रा मान्छेहरू पनि हुनुहुन्छ। उहाँहरूलाई सकेको सहयोग गरौँ, कलाको सम्मान गरौँ, स्वागत गरौँ भन्दै आजलाई यो छोटो भिडियो यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद साथीहरूलाई, धेरै धेरै धन्यवाद। CMTV Nepal हेर्नुहोला, लाइक सेयर र सब्सक्राइब गर्नुहोला। हस्, thank you so much.